ल म छु, केटाहरू आयो भने हतियार के के छ सब झिक भने एउटा खुकुरी यति लामो रहेछ फेरि, त्यो दसैँमा मार हान्ने टाइपको खुकुरी, त्यो अनि खुकुरी नै तर ठुलो खुकुरी के, मेरो घरमा पनि त्यस्तै खुकुरी छ कि, मेरो बुवाको खुकुरी हो त्यो।
कति टाइपको भनौँ न, कति खुँडा कति खालको।
अनि सबै झिकेर आइमीहरूलाई लाठो बाँसको कप्टेरो ऊ गरेर नै मैले खुकुरीलाई भनेँ ल केटाहरू आयो भने म हानिदिन्छु ल। गल्तीको कुरो हरि उदासी र प्रतिमा तामाङ बाहेक अरू कसैलाई थाहा हुँदैन, उनीहरू घरको मान्छे बाहेक। किनभने हामीले उहाँको प्रतिमा तामाङ भन्ने श्रीमती छ भने त थाहा थिएन भने, घरमा कोही कमाउने मान्छे छैन भने त्यहाँ तपाईँलाई पनि गाह्रो हुन्छ। अनि तपाईँको श्रीमती तपाईँको छोरछोरी आएर मिडियामा आएर देखाउने हो र घरको कोठा, घरको ओछ्यान, भुट्या भात, यो चाहिँ गलत हो भन्ने मेरो धारणा हो कि। र हरि उदासीलाई हामीले कसरी साथ दियौँ, एउटा व्यक्तिगत रूपमा उसलाई म चिन्छु, त्यो कारणले गर्दा उसले मर्छु भने आएर म उसको घरमा गएर मर्नु दिन त भएन नि त। मलाई जुन दिन त्यो घटना घट्यो त्यसपछि नै मैले राति 1 बजे ऊ नसुतुन्जेलसम्म मैले छोडेको थिइनँ। ल त तपाईँ होइन अहिलेको सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवासँग एपोइन्टमेन्ट लिनुहोस्, तपाईँले गएर इन्टरभ्यू लिन पाउनुहुन्छ, भेट्न पाउनुहुन्छ। ल प्रतिमा तामाङलाई भेटेर देखाउनुहोस् त ल। हेर्नु मिडियामै छताछुल्लो भइसकेपछि त होइन त्यो त स्वाभाविकै त्यही हो। एउटा कुरो उहाँहरू मिलेर अब बस्छु भने पनि होइन त्यो दिगो हुँदैन। अब जस्तै होइन ल देखाउनको लागि बस्नुको लागि 1-2 महिना होइन, त्यसपछि फेरि मारामार काटाकाटे। अब पुरुष सङ्गठन बनाउन एकदम जरुरी छ। अब पुरुष सङ्गठन बनाउन एकदम जरुरी छ। अब पुरुष दिवस चाहियो।
जस्तो जय सर, अब दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जाललाई निहाल्ने हो भने नायक हरि उदासी प्रकरण निकै नै बौलाएर आए जस्तो देखिन्छ र यसै गरेर हामी विशेष त यसै विषयमा केन्द्रित रहन्छौँ र हामीसँग कुराकानी गर्नको लागि नायक, निर्देशक, प्रड्युसर जयकिशन बस्नेत हुनुहुन्छ। जयजी, सम्पूर्ण मिडियामा स्वागत छ।
धेरै धेरै धन्यवाद।
जस्तो हरि उदासीको साइली श्रीमती मिडियामा सँगसँगै दुईजना बच्चा छोराहरू पनि आइरहँदा तपाईँ घरसम्म पुग्नु भएको थियो, हामीले तपाईँको ब्लग पनि निहालिरहेका थियौँ, हामी त्यहीँ पनि थियौँ। यथार्थ घरमा गएर बुझ्दा तपाईँले के पाउनुभयो, अलिकति त्यहाँबाट सुरुवात गरौँ न।
काम गर्ने कालु मकै खाने भालु भन्छ नि उखान पहिला पहिला, त्यस्तै लाग्यो मलाई। कारण किनभने केस हरि उदासी र उहाँको श्रीमतीहरूको थियो, तर उहाँको घरमा जाँदाखेरि उहाँको परिवारहरू चाहिँ अत्यन्तै दुखित देखेँ कि मैले। बुढी भएको आमा होइन, अथवा उहाँको भाइहरू अथवा बुहारीहरू अथवा छरछिमेकहरू होइन, उहाँहरूमा चाहिँ धेरै बढी टेन्सन रहेछ क्या अत्यन्त। फेरि त्यो शान्तिनो टेन्सन होइन कि मैले उहाँको आमासँग, किनभने म उहाँको घरमै बसेको थिएँ होइन, त्यसपछि मेरो कुरा भएको थियो, कुरा हुँदाखेरि होइन अति नै अत्यन्तै अत्यन्तै टेन्सनमा उहाँ हुनुहुँदो रहेछ। किनभने होइन एकदम बुढेसकाल, त्यत्रो बुढेसकाल लगाइसकेको मान्छे, त्यही माथि दमको बिरामी होइन, अनि त्यसपछि एकदमै त्यो कस्तो कस्तो कुरा गर्नुभयो कि उहाँले, किनभने त्यो जे पनि आमालाई छोरोको माया त हुन्छ नि त।
अझ बिरामी हुनुहुन्थ्यो।
अनि त्यसपछि त्यो सुन्दाखेरि होइन, अनि उहाँको घरका अन्य मान्छेहरूको कुरा सुन्दाखेरि एकदमै दुःख लागेर आयो मलाई।
जस्तो जयकिशन सर, हामी त्यहाँ गएर बुहारीहरूसँग, घर परिवारसँग कुरा गर्दाखेरि न्याय माग्नलाई यदि घरमा आइदिएको भए दाइले नमाने पनि हामी ती कागजका प्रक्रियाहरू मिलाउँथ्यौँ, तर मिडियामै जानुपर्ने थिएन भन्ने किसिमको तर्कहरू राखिरहनु भएको थियो। तपाईँले यसलाई चाहिँ कसरी प्रश्न पार्नु?
मैले पनि सुरुमा यही भने, एउटा कुरो होइन, न्याय माग्न मिडियामा जाने होइन कि, मैले भनेको थिएँ कि सम्बन्धित ठाउँमा जानु पऱ्यो, सबभन्दा पहिला परिवारमा जानु पऱ्यो। परिवारले अब हरि उदासीले म तँलाई न्याय दिन्न, म तँलाई होइन केही पनि गर्दिनँ, म तँलाई पाल्दिनँ, म तँलाई नागरिकता दिन्न ऊ भन्यो भने त्यसपछि जाने हो सम्बन्धित निकाय, चाहे चौकी होला चाहे अदालत होला होइन, त्यहाँ जाने हो।
कानुनी प्रक्रियाबाट।
तर आजकल चाहिँ के छ भने उल्टो चलन छ, सबभन्दा पहिला मिडियामा, कारण किनभने अनुहार देखाउनु पऱ्यो, भाइरल हुनु पऱ्यो। यो केसमा पनि त्यही हो, अधिकांश केसमा नै यस्तै भइरहेछ। आजकल प्रहरीहरूलाई कसैले बोलाउँदैन, अहिले बोलाउने भनेको सिधै मिडियालाई।
सिभिल प्रहरी जस्तो देखिन थाल्यो।
प्रहरीभन्दा खतरा यो मिडियाको नाममा अब अर्को के प्रहरी राख्नु हो, एउटा अझ ठुलो प्रहरी भनेर राखिदिनु।
जस्तो भनौँ न, तपाईँले पनि नजिकबाट निहाल्नु भएको छ सँगैको हितैषी मित्र होइन, धेरै पर्दाहरूमा सँगै कामहरू सहकार्य पनि गर्नुभएको छ। जस्तो सुरुवाती दिनमा हरि उदासीजीले मेरो श्रीमती होइन भने चाहिँ एउटा आवेग व्यक्त गर्दै जाँदा भोलिपल्ट त उहाँले स्वीकारिसक्नु भएको थियो होइन, तपाईँले पनि उहाँलाई चिन्नुहुन्थ्यो होला जहाँसम्म एउटा सङ्गतको हिसाबले। के थियो उहाँहरूको भनौँ बिचमा विवाद अथवा उहाँहरूको सम्बन्ध कस्तो थियो अगाडिका दिनहरूमा तपाईँले भेट्दाखेरि अथवा कसरी हेर्नु भएको थियो यसलाई?
मलाई हरि उदासीलाई मैले चिने पनि होइन, यो हाम्रो अहिले हरि उदासीजीको श्रीमती प्रतिमा तामाङ, उहाँलाई म चिन्दिनँ थिएँ रियलमा।
प्रतिमा।
उहाँ पनि उहाँको श्रीमती हो भने मलाई थाहा पनि थिएन। मैले सविता भट्टराई उहाँ प्रायः जसो हरि उदासीजीसँग उहाँ नै हुनुहुन्थ्यो। मैले भाउजू नमस्ते भनेर उहाँलाई भन्थेँ फेरि। अनि अकस्मात यो आउँदाखेरि चारवटा बुढी भनेर आएको थियो अझ फर्स्टमा त। अनि यो बारेमा उहाँको अरू पनि श्रीमतीहरू छ भने चाहिँ मलाई चाहिँ थाहा थिएन, उहाँले मलाई भन्नु पनि भएको थिएन। हामीले तेरो कतिवटा स्वास्नी छ भनेर सोध्ने कुरो पनि भएन। अनि मलाई थाहा थिएन, मलाई नि मिडियामा आएपछि नि थाहा भयो।
तर भनौँ न आफ्नै साथीको चार चारजना श्रीमती, त्यसमा पनि छोराहरूले नुनसँग भात खानुपर्ने अवस्था देख्दा त पक्कै अलिकति मन त आफूलाई पनि दुख्यो होला नि, मेरो साथीले किन यसो गर्यो भन्ने त लाग्यो होला नि।
होइन, देखाए भए चाहिँ मन दुख्थ्यो होला, मैले देखाएको छैन नि त। त मिडियामा आएको कुरो हो होइन। अब नुन र भात खायो अरे भन्ने कुरो आयो, अब साँच्चीकै त्यो हो भने अब एकदम दुःखद कुरा हो होइन। अब यतिकै भने हो भने झन् दुःखद कुरा हो। र कहिलेकाहीँ के हुन्छ नि, एउटा नेपालमा जो जो बस्नुहुन्छ, कसै जुन परिवारमा त्यो परिवारको मान्छे विदेशमा छैन भने यो देशमा पेट पाल्न एकदमै गाह्रो छ, विशेष गरी अझ कलाकारहरूलाई। त्यसमाथि 2 वर्षदेखि यो लकडाउनले गर्दाखेरि हरेक क्षेत्र धराशायी भइरहेको छ। त्यसमाथि फिल्मी क्षेत्र त शून्य नै छ। अब यस्तो बेलामा हरि उदासी मात्र होइन, अरूको घरमा पनि होइन नुन भात के होइन 3 दिनमा अलिकति एक मुठी चिउरा खाने दिन पनि हुनसक्छ। त्यो मिडियामा नहोला त्यो भिन्दै कुरो, हुनसक्छ होइन, आएकै छ, मसँग छ त्यो फुटेजहरू। म त्यतिकै यो लकडाउनको बेलामा होइन यो 100 चान्चुन दिन म होइन ब्याजमा पैसा लिई लिई सब राहत भन्दै बाँड्दै हिँडेँ होइन कि, त्यो सबै आफूले देखाउन्जेलसम्म थाहा पाउन्जेलसम्म कोही भोको नहोस् भनेरै म हिँडिरहेको। यस्तो चिज धेरै घरमा परेको छ नि त। अब त्यो मान्छेहरू आएर मिडियामा आएर देखाउने हो त भने, जस्तै मेरो घरमा मेरो छोराछोरीले खाना पाएन भने मलाई भन्ने हो नि त होइन, मलाई भन्ने हो, मैले किन दिन सकिनँ त्यसपछि मेरो कुरा भन्छु, अथवा मसँग हुँदा हुँदै मैले दिइनँ र उल्टो उनीहरूलाई थर्काएँ भने त्यसपछि उनीहरू जाने हो चौकीमा के, कानुनी प्रोसेसमा जाने हो। अनि मैले खाना दिइनँ भनेर मेरो छोराछोरीलाई मैले नुन र भात खाना दिएँ भनेर, नुन र भातको के कुरो होइन, यदि मैले खाना दिन सकिनँ अरे मानिलिउँ भोक भोकै पऱ्यो अरे भनेर मिडियामा आएर भन्ने हो र मेरो छोराछोरीले अथवा तपाईँको छोराछोरीले तपाईँलाई एकदम आर्थिक समस्या पऱ्यो, अब के गर्ने त? अब त्यो दुःख सुख भने हुन्छ नि त। हामी नेपालमा छौँ, हामी कुनै धनी देशमा छैनौँ, यहाँका नेताहरू मात्रै धनी हो। यदि होइन घरबार आफैले चलाए, तपाईँ एक्लैले चलाइरहेछ, यदि तपाईँको घरमा कोही कमाउने मान्छे छैन भने त्यहाँ तपाईँलाई पनि गाह्रो हुन्छ। अनि तपाईँको श्रीमती तपाईँको छोरछोरी आएर मिडियामा आएर देखाउने हो र घरको कोठा, घरको ओछ्यान, भुट्या भात, यो चाहिँ गलत हो भन्ने मेरो धारणा हो कि।
जस्तो भनौँ न हामीले पनि हेर्दै गर्दाखेरि हिजो घरभित्र भएका मनमुटाव अझ श्रीमान श्रीमतीका झगडाहरू त तत्कालै साम्य पनि हुन्छन्, तर यसरी मिडियामा आइसके पछाडि अब त हरि उदासीजीले म स्वीकार्दिनँ भनेर अगाडि लागिरहनु भएको।
त्यो त डेफिनेटली जसले पनि त्यही भन्छ होइन। एउटा कुरो मिडियामै छताछुल्लो भइसकेपछि त होइन, अब त्यो त स्वाभाविकै त्यही हो। एउटा कुरो उहाँहरू मिलेर अब बस्छु भने पनि होइन त्यो दिगो हुँदैन। अब जस्तै होइन ल देखाउनको लागि बस्नुको लागि 1-2 महिना होइन, त्यसपछि फेरि मारामार काटाकाटै हो। त्योभन्दा बरु अब छुट्याउनु नै राम्रो हो मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ होइन। किनभने मिडियामै आइसकेपछि छताछुल्लै भइसक्यो
भनेपछि यो अवधिभर जति पनि भिडियोहरू सम्प्रेषण भएका छन् यसले गर्दाखेरि के देखियो त भन्दा प्रतिमा तामाङले आफ्नो खुट्टामा आफै पञ्चर हानिन्, यो भन्न मिल्यो।
होइन। उहाँको अब त्यो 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 भन्न नै मिल्दैन। उहाँले त्यो यो त जानाजान गरिरहनु भयो नि त, उहाँको त राम्रो भइरहेछ त, अब पैसाहरू पनि उठ्न थालिरहेछ होइन। अनि जस्तै उहाँले आफ्नै इन्टरभ्यूमा भन्नुभएको छ, मलाई त्यसमा चाहिएको केही पनि होइन, नागरिकता र आफ्नो नागरिकता र छोराहरूको के अरे जन्म दर्ता, त्यही त हो नि। भनेपछि उहाँको पनि हरि उदासीसँग बस्ने इन्टेन्सन देखेको छैन होइन। उहाँ मिडियामा आउन चाहनुहुन्थ्यो र यो सबै अहिले यो के भइरहेछ नि, मिडियामा आएपछि अलिकति दुःख देखाएपछि देश विदेशबाट पैसा उठ्छ भन्ने एउटा एकदमै भ्रम भइसक्यो कि अब उठ्दो पनि रहेछ। जुन सुरुमा त्यो भिडियो हेर्दाखेरि होइन, रेलमा होइन, एकजना साथीको नाम पनि म तपाईँलाई भनिदिन्छु, हिजो इन्टरभ्यूमा पनि भनिरहनु भएको रहेछ, उहाँको नाम हो शर्मिला वेबा। उहाँले मलाई के भन्नुभयो भने, दाइ यसो यसो भएको रहेछ, हरि उदासी दाइको साइली श्रीमतीलाई त्यो बेला मलाई भिडियो पनि हेरेको थिएन। अनि त्यसपछि ए हो र भनेर भन्यो। अनि के भयो, म त 5000 दिने भएँ, तपाईँले हामी भेट्न जाउँ है भन्यो। तिमीले 5000 हाल्छौ भने म पनि 10,000 हालिदिन्छु भनेर मैले 10,000 रेडी पनि बनाएँ। तर पछि फेरि त्यहाँ अर्कै कुरा रहेछ। जस्तै के अरे साइली कि काइली
साइली प्रतिमा, सविता भट्टराई जेठी, प्रतिमा तामाङ।
होइन, त्यो साइली कि काइली प्रतिमा तामाङ, अनि उहाँले फेरि अरूलाई भेट्नु हुँदैन रहेछ फेरि। त्यसपछि त्यो हामीले पैसा दिनु पाएनौँ।
भनेपछि कसैको बन्देजमा हुनुहुन्छ, अरू कसैले भेट्न नमिल्ने।
केही मिडियाहरूले भेट्न दिएको छैन भन्ने कुरो थाहा मलाई थाहा छैन हो कि होइन, होइन सायद होला। अनि त्यसपछि त्यो शर्मिला वेबालाई पनि सोधे हुन्छ, त्यो बेला अन्य दुई तिनजना पत्रकार पनि सँगै हुनुहुन्छ, उहाँलाई पनि सोध्न सक्नुहुन्छ होइन। उसले अनि त्यसपछि मैले भिडियो हेरेँ, नुन र भातै खायो भने त होइन, अब शर्मिलाले 5000 दिन्छु भने मैले पनि 10,000 दिन्छु भने,
अझ आफ्नो साथी सहयोग त गर्नु पऱ्यो पऱ्यो बेला।
तर मिडियामा चाहिँ नखिचौँ है भनेको थिएँ मैले फेरि, किनभने हरि उदासीको मिसेज हो नि त, त्यो पनि भनेको थिएँ मैले, जब कि मेरो आफ्नै पनि मोबाइल टिभी छ, तर मिडियामा चाहिँ के पनि नखिचौँ ल हामी उठाएर दिउँ भनेर म आफैले भनेको थिएँ। तर पछि यसो हेर्दै जाँदाखेरि जुन अहिले अनेकौँ नाटकहरू आइरहेछ नि यो मिडियामा, यसकै एउटा कडी थप कडी हो
जस्तो जय सर, अब त्यस दिनको घटनालाई हामी स्मरण गरौँ जुन दिन चाहिँ हरि उदासीको घरमा प्रहरी प्रशासन पुगेर त्यहाँबाट लिएर गयो र धेरै व्यक्तिहरू चाहिँ प्रहरी कार्यालयमा हरि उदासीलाई पक्राउ गरेर ल्यायो भनेर पर्खिरहेका थिए। केही सञ्चार माध्यमले त पक्राउ गरिसक्यो भन्यो, तर हरि उदासी बिचबाटै गायब हुनुभयो। सम्भवतः तपाईँ सँगसँगै पनि उहाँसँग हुनुहुन्थ्यो। के थियो त्यस दिनको यथार्थ अलिकति बताइदिनु।
होइन। त्यो बेला म हरि उदासीकै घरमा थिएँ, अनि पछि खै केटाहरू आयो अरे के के आयो अरे भन्ने कुरो भयो। अनि हरि उदासीले मलाई भन्यो, जय यहाँ केटाहरू आइरहेछ अरे, ऊ आइरहेछ अरे, कतिजना छन् खै थाहा छैन, टन्नै बाइकमा छ अरे के के भन्यो। मैले चाहिँ देखाएन है। घरमा हतियार के के छ भनेर सोधेको हुन्छ हरि उदासीलाई होइन, कोही छैन त केटा, हरि उदासी छ, म छु, हरि उदासीका भाइहरू चाहिँ दुइटा छ। अनि केटीहरू उहाँको बुहारीहरू ऊ थियो, आमालाई अर्कै ठाउँमा लैजा, ल म छु, केटाहरू आयो अरे, हतियार के के छ सब झिक भने एउटा खुकुरी यति लामो रहेछ फेरि, त्यो दसैँको महारानी टाइपको खुकुरी, त्यो अनि खुकुरी नै तर ठुलो खुकुरी के, मेरो घरमा पनि त्यस्तै खुकुरी छ कि, मेरो बुवाको खुकुरी हो त्यो।
कति टाइपको भनौँ न, कति खुँडा कति।
अनि सबै झिकेर आइमीहरूलाई लाठो बाँसको कप्टेरो ऊ गरेर नि मैले त खुकुरीलाई भने ल केटाहरू आयो भने म हानिदिन्छु ल भनेर म आफै बसेँ। तर एकछिनपछि पुलिस आयो, दुईजना पुलिस आयो। अनि आयो अलिकति एटिच्युड अलिकति ठिक चाहिँ थिएन, किनभने हरि उदासीको भनेर बाहिर आयो, म यतापट्टि अनि म बाहिर निस्किँदा तपाईँ हो घर, म वास्तै नगरेर म बाहिर आएर जुत्ता लगाएँ। अनि अरू दुई चारजना मिडियाहरू हुनुहुन्थ्यो, अनि क्यामेरा उता पछाडिपट्टि अर्को इन्टरभ्यू भइरहेको थियो कि, पुलिस आयो भने भएर अनि उनीहरू यता आयो, क्यामेरा हो क्यामेरा बन्द क्यामेरा बन्द भनेर हगार छ। अनि त्यसपछि हरि उदासी त्यहाँभित्र थियो। अनि त्यसपछि तपाईँ हामी चाहिँ हिँड्नुहोस् गरेर, अनि हरि उदासी जुत्ता लाउनु रेडी भएर मलाई झनक्क रिस उठ्यो कि, हेलो पूर्जा छ भने मैले, छैन पूर्जा, छैन भने।
पक्राउ पुर्जी।
अनि वारेन्ट पेपर नभए तपाईँ कसरी आउनुभयो, हुँ चौकीमा गएर हेर्ने भन्यो। अनि त्यसपछि मैले मास्क अलिकति खोलेँ क्या, धेरै मास्क लगाइरहेको थिएँ नि त। हरि उदासी भने कलाकार हो, सार्वजनिक मान्छे हो, सामाजिक विषयवस्तुमा बोल्ने, अहिले त मिडियामा त भाइरलै मान्छे हो होइन। एउटा सार्वजनिक मान्छेलाई समाउन आउँदाखेरि तपाईँहरूसँग होइन पक्राउ पुर्जी हुनुपर्छ, होइन भने सोध्नुहोस् तपाईँको अफिसरलाई भनेर मैले भने। भनेपछि त्यसपछि अलिकति मलाई पनि अलिकति चिन्यो होइन, अनि अलिकति हल्का दसिनु भयो उहाँहरू। त्यसपछि उहाँको आँगनबाट निस्क्यो, बारीमा बस्नुभयो, खै कता कता फोन लाउनु भयो, के लाउनु भयो, कता गर्नुभयो होइन। एक घन्टासम्म केही पनि भएन। उहाँसँग पक्राउ पुर्जी नै रहन्छ। पहिला यहाँ छ पनि भनेको थियो फर्स्टमा त, छ भने हेरौँ भनेर लगाएँ मैले, नभने पनि वकिल हो नि त, ल पढाए मान्छे हो। अनि त्यसपछि भने त्यसपछि अनि पछि कता कता फोन गर्नुभयो, अनि उहाँले सम्झाउनु भयो साधारण चिज हो, एउटा सोधपुछको लागि मात्र हो, यो हो यो भनेर भनेर। मेरो भनाइ चाहिँ के हो भने होइन, हामीलाई के हुन्छ भने जस्तो मलाई बोलाएर चौकीमा म जाँदिनँ नि, किनभने चौकीमा जाँदा हाम्रो नेपाली मानसिकता के छ भने जयकिशन बस्ने चौकीमा भनेर, जयकिशन बस्ने चौकीमा, जयकिशन बस्ने पक्राउ भनेर आइहाल्छ, अन्त भनिदिन्छ कि यहाँ त्यस्तो छ।
जेलमा हुन्छ अझ।
त्यो चिज नै हामीले याद गर्नुपर्छ कि। पछि म आफैले भनेँ हरि उदासीलाई के अरे जाउँ के छ हेरौँ नि त भनेर। त्यसपछि होइन प्रहरीले लगायो होइन, हामी आफै गएको। अनि त्यसपछि ल जाउँ भनेर भने होइन, खै त तपाईँहरू गाडी भएन, उहाँहरूले गाडी नै ल्याउनु पर्ने हुन्छ प्रहरीहरूले।
ए हिँड्दै आउनुभयो।
खै कुन चाहिँ स्कुटीमा हो कि के केमा लिफ्टमा आएर आउनु भएको हो कि अथवा त्यो को को केटाहरू आछ भनेर भनेको थियो, सायद मलाई देखेर पनि त्यहाँ आँगनमा देखेर उनीहरू नआए पनि हुनसक्छ होइन। अनि त्यसपछि अनि के अरे भन्यो मेरो गाडीमा जाने भन्ने कुरो हो। अनि मेरो गाडीमा हरि उदासी, हरि उदासीको बुढी, हरि उदासीको छोरो, प्रहरी, म, मेरो ड्राइभर सबै मेरो गाडीमा खाँदैन, मैले लिएर गएको। अनि त्यसपछि बिच बाटोमा गएर रोक्नुभयो हामीलाई, रोकेर त्यसपछि ओर्लिनु भयो। ओर्लेपछि बिच बाटोमा लगभग मेरो त्यो बेला मोबाइल अफ भइसकेको थियो कि ब्याट्री नभएर। अनि अगाडिपट्टि एउटा तरकारी पसल रहेछ, त्यहाँ फ्रुटी सुटी किने जस्तो गरेर मैले मोबाइल त्यहाँ चार्ज गरेँ। चार्ज गरेर मेरो फुल चार्ज हुन्जेलसम्म उहाँ फोनमै हुनुहुन्थ्यो। भने मतलब मेरो 35 मिनटमा फुल चार्ज हुन्छ, किन मेरो फास्ट चार्जर छ मोबाइलमा। अनि त्यो कारणले गर्दा 35 मिनटसम्म त्यहाँ फोनमा कुरा भयो, मेरो फुल चार्ज भयो। त्यसपछि आउनुभयो, त्यसपछि यसो भन्नुहोस् स्वयम्भूमा मैले कुरा गरिसकेको छु भगवान् पाउमा, तपाईँहरू त्यहाँ जानुहोस्, हामी जानु पर्दैन, त्यहाँ गएर हामी यसरी आएको भनेर भन्नु अरे हामीलाई उल्टो। अनि मैले भन्दा भक अब जानु पर्दैन भने मतलब यहाँ रिपोर्टै परेको छैन जस्तो लाग्यो मलाई भनेर त्यसपछि मैले अन्त लगाएँ।
जस्तो यतिखेर अहिले सामाजिक सञ्जाललाई हामी हेर्दैछौँ, यही विषयको फलोअप हेर्दै जाँदा हरि उदासीजी फरार भनेर अहिले समाचार आइरहेको छ,
ए फेरि त्यो नै आइसक्यो।
त्यो नै आइसकेको छ। के छ, सम्पर्कमै हुनुहुन्छ?
मेरो बिहान चाहिँ कुरा भएको थियो, बिहान लगभग लगभग 10-11 बजीतिर म चितवन जानुपर्ने थियो। अनि जय 2-3 दिन कुरा न भनेर भन्यो होइन। अनि त्यसपछि नत्र म अहिले बेलुका हिँड्नेवाला थिएँ चितवन। मेरो एउटा त्यो एउटा होइन 3टा आश्रममा जानुपर्ने छ म
पहिला पनि लकडाउनको समय जानुभएको थियो तपाईँ, त्यति नयाँमा?
होइन, अहिले नयाँ चितवन त म 2-3 चोटि गएँ, यो चौथोचोटि जाँदैछु। त्यहाँ 2-3 ठाउँमा म जानुपर्ने छ होइन, त्यहाँ जानलाई 2-3 दिन कुर्नु नि त भने। फेरि त्यसपछि हाम्रो हेमदाई, अमेरिकामा बस्ने हेम थापा, उहाँको छोरो पोखरा घुम्न गइरहनु भएको थियो, उहाँ नि काठमाडौँ आउँदै हुनुहुँदो रहेछ। फेरि भोलि तेह्रथुम जाँदै हुनुहुँदो रहेछ, अनि फेरि उहाँलाई पनि भेट्नुपर्ने भयो। त्यसपछि त्यो कारणले गर्दाखेरि ल त भनेर म नि बसेँ, नत्र म अहिले चितवन हिँड्छु हुन्थेँ। अनि बिहान कुरा भएको थियो, त्यो खै फरार सरार के पनि थिएन। फेरि
यतिखेर सामाजिक सञ्जालमा त्यही कुरा छाइरहँदा जस्तो भनौँ न कतिपयले तर्क राखिरहेका छन्, जसरी अहिलेको उसमा भनेको मिडियामा पनि दुई किसिमको पाटो हो कि भन्ने किसिमका मिसअन्डरस्ट्यान्डिङ पनि छन्, त्यसको क्लियर गर्नु हामीले पनि जरुरी छ, हामी त्यसको लागि पनि लागि परिरहेका छौँ होइन। तर कतिले भनिरहेका छन् कि गलत मान्छेलाई तिमीहरूले किन साथ दिइरहेका छौ, हरि उदासी गलतै हो, गलतलाई गलत भन्नुपर्छ र प्रतिमालाई अन्याय परेको छ, न्याय दिलाउनेतिर तिमीहरू किन धकेलिँदैनौ भनेर उनीहरूले तर्क राखिरहेका छन्। यथार्थमा चाहिँ के हो त, को चाहिँ गलत हुन्, तपाईँलाई के लाग्छ?
एउटा कुरो होइन, कसैलाई साथ हामीले दिए होइन। पहिलो कुरो मलाई पनि त्यो आरोप लागिरहेको छ होइन, पहिलो आरोप लगाएर रहेछ कि जयकिशन बस्नेतले भगायो, जयकिशन बस्नेतले लुकाइरहेछ, जयकिशन बस्नेत तपाईँको अगाडि छ त। अनि के अरे जयकिशन बस्नेतले संरक्षण गर्यो, पावर लायो, के के भन्छ नि, केही होइन। मैले अहिले पनि भनेँ त, प्रतिमा तामाङले त्यो उपास भन्दाखेरि म आफैले पनि 10,000 रुपियाँ शर्मिलालाई मैले ल लिएर जाऊ भनेको थिएँ होइन। एउटा कुरो र हरि उदासीलाई हामीले कसरी साथ दियौँ, एउटा व्यक्तिगत रूपमा उसलाई म चिन्छु, त्यो कारणले गर्दा उसले मर्छु भने आएर म उसको घरमा गएर मर्नु दिन त भएन नि त। मलाई जुन दिन त्यो घटना घट्यो त्यसपछि नै मैले राति 1 बजे ऊ नसुतुन्जेलसम्म मैले छोडेको थिइनँ, केही गर्न लागि भनेर, मर लागि मार लागि भन्ने हुन्छ नि त। किनभने त्यस्तो सिचुएसनबाट म पहिला केही वर्ष अगाडि म आफै गुज्रिरहेको छु कि, त्यो कारणले गर्दाखेरि मैले छोडिरहेको थिइनँ।
आवेशमा जे पनि हुनसक्छ।
फेरि के अरे मेटासिट किनेर ल्याएर भन्छ है, उसको घरको मान्छेले भने, उसले पनि भने मलाई। अनि त्यसपछि म घरमा गएको। अनि अर्को कुरो, मोबाइल टिभीमा हरि उदासीहरूको घरको इन्टरभ्यू आयो भनेर साथ दियो भनेर भन्ने कुरो होला। एउटा कुरो होइन, अब मोबाइल टिभी मेरो छ, उनीहरूले बोल्छु भने चाहिँ मैले राख्नु परेन होइन। प्रतिमा तामाङ आयो भने कि म राख्दिनँ भन्छु होला, तर प्रतिमा तामाङ अरूलाई दिनुहुन्न अरे।
होइन। अब त्यसपछि के अब त्यो किडन्याप गर्नु जानु प्रतिमा तामाङलाई साथ दिनलाई कुरो त्यहाँ छ नि त। एउटा साथ दिने नदिनेको कुरा होइन, गल्तीको कुरा होइन। गल्तीको कुरो हरि उदासी र प्रतिमा तामाङ बाहेक अरू कसैलाई थाहा हुँदैन, उनीहरू घरको मान्छे बाहेक। किनभने हामीले उहाँको प्रतिमा तामाङ भन्ने श्रीमती छ भन्ने त थाहा थिएन भने उहाँहरूको बिचमा घटना के घट्यो हामीलाई थाहा हुन्छ हुँदैन नि त।
हुँदैन।
तर होइन हरेक चिजमा के नारी र पुरुषको बिचमा होइन हुनासाथ होइन पुरुष मात्र गल्ती नारीको केही गल्ती छैन भन्ने यो कुरा गर्नु हुँदैन के। धेरै पुरुषहरू अहिले पीडित छन् अहिले, रियलमै ढाँटे होइन, धेरै पुरुषहरू छन्। जस्तै नारी सङ्गठन छ नि, अब पुरुष सङ्गठन बनाउन एकदम जरुरी छ। अब रियलमै तपाईँ हामी मिलेर अब पुरुष सङ्गठन बनाउनुपर्छ। क्यालेन्डरमा नारी दिवस भनेर मनाइन्छ नि, अब पुरुष दिवस चाहियो कि। मैले यो धेरै अगाडि त साह्रै सप्रिस्नी पत्री भन्ने फिल्ममा डाइलगै छ यो, आजभन्दा 10-12 वर्ष अगाडि म त्यो बेला यो कुरा भन्थेँ कि जो मान्छे पीडित छ नारीहरू त्यहाँ कसैलाई वास्तै छैन। पीडित नारी हेर्ने हो भने होइन, शोषित नारी हेर्ने हो भने जाउँ न गाउँ गाउँमा, उनीहरूको काम होइन बिहान दिउँसो बेलुका होइन, बिहान 3 बजी राति उठेर 4 घन्टा उठेर एक गाग्री पानी ल्याउनुपर्छ हिँडेर, बिहान आएर भात पकाउनुपर्छ, फेरि दिउँसो मेला पात, फेरि बेलुका दाउरा घाँस गरेर आएर फेरि बेलुका फेरि भात पकाएर लोग्नेलाई खुसी बनाएर लोग्नेलाई तेल लगाएर सुताउनुपर्छ। हो त्यहाँ गएर त्यो नारीहरूलाई शोषणबाट मुक्त गरौँ न। तर यहाँ अहिले के छ भने होइन, जो पहिल्यैदेखि स्वतन्त्र छन् उनीहरूलाई चाहिएको छ के स्वतन्त्रता। फेरि नारी स्वतन्त्र गराउने हो भने त्यो ती विकट ठाउँमा गएर गराउँ के। सहरहरूमा पनि छन् कैयौँ ठाउँमा होइन, घरमा थुनेर बसेका छन् एकदम करोडपति अरबपति होइन घरानाका, तर जेलमा झ्यालबाट हेऱ्यो भने पनि होइन पुरा चुटिन्छ। मैले देखाएको छु कैयौँ घरमा, नाम भन्दिनँ किनभने होइन साथीहरू हुनु होइन, चाडपर्व बाहेक होइन घरबाट निस्किन पाउँदैन, त्यो पनि शोषण हो नि त। फेसबुक यो जुन चाहिँ अहिलेको सामाजिक सञ्जाल हुन्छ नि, फेसबुक युट्युब अथवा होइन ट्विटर के अरे के के भन्छ इन्स्टाग्राम अनेक छ नि, त्यो उहाँहरूको लागि केही न केही मतलबै छैन। घरमा एकदम बडे बडे मानका होइन टेलिभिजन सेटहरू हुन्छ नि, त्यहाँ टेलिभिजन हेरेर बस्ने हो, सिरियल हेरेर बस्ने हो। उहाँहरूको अहिलेसम्म आइडी पनि छैन। हो त्यसलाई भनिन्छ शोषण। सहरमा नि छ गाउँमा नि छ। हो त्यस्तो मान्छेलाई गराउन त्यसको लागि बोल्ने हो क्या। जो मान्छे के अरे लोग्नेले, तर मैले सुनेअनुसार होइन उहाँहरूकै इन्टरभ्यू हेरे अनुसार पनि होइन कोठा भाडा तिर्ने पनि हरि उदासी नै रहेछ, भात खुवाउने पनि हरि उदासी नै रहेछ। होला कहिलेकाहीँ दुःखको बेला नुन भात पनि खानु पऱ्यो होला होइन। त्यो चिजलाई मिडियामा ल्याएर के फाइदा त? मेरो भनाइ त्यो हो क्या। मैले प्रतिमा तामाङको विरोध गरेँ त होइन नि त, म उहाँलाई सहयोग गर्न अहिले पनि तयार छु, तर उहाँहरू आफै गायब भएर गोप्य भएर बसिरहनु भएको छ। ल त तपाईँ होइन अहिलेको सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवासँग एपोइन्टमेन्ट लिनुहोस्, तपाईँले गएर इन्टरभ्यू लिन पाउनुहुन्छ, भेट्न पाउनुहुन्छ। ल प्रतिमा तामाङलाई भेटेर देखाउनुहोस् त ल हेर्नु।
त्यस्तो नजर बन्दैछ। जस्तो कि हामी लगभग कार्यक्रमको
अनि त्यसो भएर यसमा गल्तीको कुरा होइन कि म एउटा जे देख्छु मनमा लागेको कुरा बोल्ने हो। त्यही भएर मैले धेरै गाली खाइरहेको छु अहिले यो केसपछि। पहिला पहिला मिडियामा सबभन्दा बढी गाली खाने को भन्दा पुण्य गौतम हरि उदासी भन्थ्यो नि, अहिले म भइरहेको छु कि, तर मलाई बाल छैन कि, मलाई त्यस्तो कमेन्टको मतलबै छैन। मलाई एउटा कुरो होइन, सबै मान्छे हो नि त, केटी मात्र मान्छे हो र केटा चाहिँ मान्छे होइन। केटा मात्र हरेक चिजमा पेलिनुपर्छ भन्ने जरुरी छैन कि। उहाँले बिहा गर्नुभयो, चारवटा बिहा, चारवटा त मलाई थाहा छैन है, दुईवटा त देखियो, दुईजना त स्पष्ट देखियो होइन।
दुईजना जाए देखिसकियो, अरू दुईजना ल्याएर देखाऊ भनेर च्यालेन्ज पनि दिँदै हुनुहुन्थ्यो।
अब त्यो चाहिँ मलाई थाहा छैन होइन, यो अब दुईवटा त देखियो, अब दुईवटा बिहामा नि केही न केही अब बाध्यता हुनसक्छ, फेरि बाध्यता भएर बिहा गर्ने भनेर भन्ने हुन्छ होइन। यस्तै कुरामा जस्तै अहिले धेरै घटनाहरू घटिरहेको हुन्छ नि त। अहिले युट्युबमा जति पनि चलाएको भिडियो हुन्छ त्यो हेर्नु होइन, लग्नी विदेशबाट आउँदाखेरि स्वास्नी गायब, एक वर्षदेखि हराएको स्वास्नी दाङमा भेटिए,
परपुरुषसँग रङ्गे हात पक्राउ परे।
परपुरुषसँग रङ्गे हात पक्रियो भने त यो चाहिँ के हो त? अब त्यो पुरुष उत्पीडन होइन। नेपालमा पुरुष हिंसा अत्यन्तै बढ्न थाल्यो। अब पुरुष सङ्गठनको माग हामीले उठाउनै पर्छ, पुरुष दिवस चाहियो।
जस्तो जय सर, अब लगभग हामी भनौँ न कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ।
यतिखेर मान्छेहरूले एउटा ट्रोलै बनाइरहेका छन् यो डिजिटल मिडियालाई लिएर। श्रीमान श्रीमतीको झगडा भएर बाटामा निस्क्यो भने कहिले कसले लगेर मिडियामा बोलाइहाल्छ भन्ने किसिमको एउटा ट्रोल आइरहेको छ। साँच्चै यस्तै भएको हो त यथार्थ?
हो भने यो सबै होइन, यो नाम कमाउने खेल दाम कमाउने खेल हो है। अब हामी युट्युबरहरूको लागि त होइन ठिक छ, यस्तो केस आइरहनु पर्छ, तर एउटा होइन एउटा सामाजिक रूपमा भन्नुपर्दा चाहिँ होइन एउटा यस्तो चिज नआए हुन्छ जस्तो लाग्छ। किनभने होइन जस्तै किशोर खतिवडा लक्ष्मी एकताको केस आयो नि, यसपछि मैले फिल्म लाइनकै 9वटा केस हालसालै मिलाएको छु। 9वटा केस, कोही लोग्ने स्वास्नीको, कोही गर्लफ्रेन्ड बोयफ्रेन्डको होइन, मैले मिलाएको छु।
मिडियामा नआए
मैले मिडियामा चाहिँ ल्याइनँ नि त। मैले मिलाउँदा मिलाउँदा नि उनीहरू आउँछु भने हामी ल्याइन्थेँ होइन। कोहीलाई 15 दिन लाग्यो, कोहीलाई 20 दिन लाग्यो होइन। सम्झाएर फकाएर दुईजनालाई भेटाएर अन्याय गरेर मैले 9वटामा केही त एकदम चर्चित हुनुहुन्छ।
व्यक्तिहरू।
त्यही चिज गर्ने नै हो भने त म भन्न सक्छु नि त होइन। हामीले त मिलाउने हो क्या सकेसम्म। तर अब यहाँ के छ भने सबलाई नाम कमाउनु छ। मैले तिनीहरूलाई भनेको थिएँ त्यही 9जनालाई, 9 जोडीलाई, तिमीहरू के नाम कमाउन आएको, नाम त छ त तिमीहरूको, अनि के यो के नाटक यो, तिमीहरूलाई चिन्छ दुवैजनालाई, भाइरल बन्न खोजे अहिले फिल्म छैन भने मेरो डाइलगै त्यही थियो कि, त्यसै चुचाप भयो क्या तिनीहरू। कि चाहिँ के अरे चन्दा उठाउन आएको, के अरे दुईजना झगडा जस्तो गर्ने, अनि पछि अनि के के गर्ने ऊ गर्ने, अनि त्यसपछि एउटाले एकतिरबाट चन्दा, एउटाले अर्कोतिरबाट चन्दा, त्यो उठाउन आएको, त्यसपछि मिल्यायो भने क्या अधिकांश मान्छे चाहिँ।
हस् जय सर, हस् जय सर, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहेँ।
हस्, धेरै धेरै धन्यवाद।